म घरमा हुँदा हुँदै पनि उसले यतिसम्म खेलायो कि मेरो आँखा छलेर मलाई चाहिँ घरमा काममा लगाएर ऊ बाहिर नाठा खेलाएर होटेल होटेलमा गएर सुत्छ।
इलाका दुवैजनालाई हाल्नु भएको छ।
हजुर, दुवैजनालाई हालेको छु।
अहिले फोन सम्पर्क विहीन छ, फोन लाग्दैन।
बिन छन्, दुईजना बिन छन्, लाग्दैन। मन कति रोएको छ सजनी। अब पहिला कसैले केही भनेन गाउँमा पनि होइन, अब अहिले चाहिँ आएर अब सबै मान्छेलाई यो कुरा जुन मैले आँखैले प्रत्यक्ष भेटेँ, मैले आफैले भेटेँ, आँखैले देखेँ सबै। दुई दुईजना छोरीहरू छ अब होइन, उसको र मेरो अब होइन, मपट्टिको दुई दुईजना छोरी छ, ठिकै छ। अब जे जस्तो भए पनि छोरीहरूको लागि त अब हेर्नु पऱ्यो होइन।
श्रीमतीलाई पनि हातपात गरेँ र त्यसलाई पनि मैले हातपात गरेँ भन्नुभयो होइन।
हजुर,
जस्तै उसलाई त्यसरी हातपात गर्दा चाहिँ उसले के प्रतिकार चाहिँ के भन्थ्यो नि?
मैले बुढीलाई यति धेरै विश्वास गरेको थिएँ कि आमालाई भन्दा पनि धेरै बुढीलाई विश्वास गरेको थिएँ। मैले एउटा पेप्सीधरि खान मन लाग्दाखेरि पेप्सीधरि नखाइकन कस्तो कस्तो गर्मीमा काम गरेर पैसा एक एक रुपियाँ गरेर बचाएर बुढीलाई पठाएको पैसा थियो। तर
दर्शकबिन, केही दिन अगाडि तपाईँहरूमाझ हामीले एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ, जहाँ चाहिँ उर्लाबारी मोरङ बसोबास गर्दै आएका प्रकाश दर्जीको श्रीमतीले श्रीमानकै अगाडि परपुरुषसँग बसेर केही कुराकानी लगायत धेरै एउटा श्रीमानलाई दुर्व्यवहार गरेका कुराहरू उहाँले हामीमाझ राख्नुभएको थियो। यति बेला फेरि हामी उहाँसँगै जोडेका छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
यति बेला भने तपाईँको श्रीमतीसँग सम्पर्क छैन होइन?
छैन हजुर।
जस्तै तपाईँले भनिराख्नु भएको थियो तपाईँकै अगाडि होइन, यी सबै कुराहरू तपाईँको श्रीमतीले गर्यो, जस्तै कि तपाईँलाई एउटा बियर खुवाएर चाहिँ बियर खुवाएर होइन मातेको जस्तो, तपाईँलाई पनि एउटा मताएको जस्तो गरेर तपाईँकै श्रीमतीसँगै सुत्ने ती व्यक्ति होइन, यसरी गरिरहँदा तपाईँ कुन कुन ठाउँमा जानुभयो, तपाईँले आफ्नो कदमहरू कता चाल्नुभयो?
हजुर हजुर। म वार्डमा पनि गएँ होइन, वार्डबाट पनि अब धेरै कोसिस गरियो, फोनहरू लगाइयो त्यो जुन टङ्के भन्ने मान्छेलाई, फोनहरू त्यहाँ रिसिभ पनि गरेन त्यसले, फोनहरू पनि बन्द गरेको छ, नम्बरहरू चेन्ज गरेको छ कि के गरेको छ, त्यो खासै त्यसलाई फोन पनि लागेन, सम्पर्क हुन सकेन। फोन लाग्दाखेरि पनि त्यसले पहिला फोन लाग्दाखेरि पनि उठाएन। अनि अहिले इलाकामा चाहिँ मैले त्यहाँनिर अब हुलिया चाहिँ जाहेरी गरिदिएको छु, त्यहाँनिर निवेदन हालेको छु मैले हुला उसमा चाहिँ इलाकामा।
ए भनेपछि तपाईँले इलाका दुवैजनालाई हाल्नु भएको छ।
हजुर, दुवैजनालाई हालेको छु।
अहिले फोन सम्पर्क विहीन छ, फोन लाग्दैन।
बिन छन्, दुईजना बिन छन्, लाग्दैन।
जस्तै कि अब तपाईँको सासूले पनि यो कुरा थाहा पाएको छ भनेर चाहिँ तपाईँले मिडियामा भन्नुभएको थियो होइन, अहिले यति बेला फेरि तपाईँसँग जोडेको छौँ।
हजुर हजुर।
जस्तै कि सासूले यति कुरा थाहा पाइरहँदा तपाईँलाई चाहिँ किन त्यो कुरा नभनेको, अथवा तपाईँबाट चाहिँ छुटाउनु खोजेको हो कि आफ्नो छोरीलाई, के लाग्छ?
त्यो पनि हुनसक्छ। अब के देख्नुभयो उहाँहरूले होइन, सासूहरूले के देख्नुभयो, या त अब मेरो सासूले बाबा अलिकति गरिब ज्वाइँ भनेर हो कि कसरी। अब मेरो सासूलाई यो कुरा चाहिँ अब प्रत्यक्ष सबै कुरा थाहा छ, किनभने सँगै नै हुनुहुन्थ्यो हरेक ठाउँमा। मेरो भाइहरूले पनि देखेको अरे, अब होटलमा खाँदाखेरि पनि मेरो सासूहरू तिनजना यिनीहरू सँगै थियो अरे, होटलवालाले पनि देखेको होइन। जुन होटलमा यिनीहरू खान्थे त्यो होटलमा गएर अब मैले सोद्धाखेरि हो तिनजना आउँथे, यिनीहरू आउँथे, खान्थे, बस्थे, तर अब यिनीहरूको के हो वास्तविक कुरा त्यो चाहिँ हामीहरूलाई थाहा थिएन। तर जब यो कुरा थाहा पाइकन चाहिँ बल्ल थाहा भयो भन्छन् होटलवालाले पनि।
यति बेला सासूले थाहा पाइरहँदा पनि आफ्नो कर्मदान गरिसकेको, बिहेदान गरिसकेको ज्वाइँलाई यो कुरा नभन्नु होइन।
हजुर।
अब सुरुमा विवाह गर्दा चाहिँ तपाईँलाई गरिब देखेन होला त, तपाईँको एउटा अन्दाज तपाईँले गरिब देखेर चाहिँ सासूले पनि छुटाउनु खोजेको होला भन्नुभयो। बिहे गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई गरिब देखेन अथवा बिहे गरेर दुईवटा चाहिँ नातिनीहरू नातिहरू भइरहँदा चाहिँ देखेन, अहिले आएर यो कुरा देख्यो होइन?
अहिले आएर चाहिँ अब खोइ त्यस्तै नै देखियो होइन। सासूले पनि खासै अब ज्वाइँ मान्ने जस्तो खालको व्यवहार गर्नुहुन्न सासूले पनि। अब त्यस्तै हो, खोइ के भएको अब यो दुईजनामा होइन, त्यस्तै भइराखेको छ।
सासूलाई अथवा तपाईँको श्रीमतीपट्टिको अरू मान्छेलाई चाहिँ यस्तो भइरहेछ मलाई तपाईँहरूको छोरी चेलीले भनेर भन्नु भएन?
भनेको ससुराले त अब जहाँसम्म अब ससुराले डाइरेक्टै भन्नुहुन्छ, ससुरालाई पनि यो कुरा थाहा छ नि त। तर ससुरा त्यस्तो नराम्रो खालको हुनुहुन्न, ससुराले सिधै भन्नुहुन्छ, सासूलाई नै कराउनुहुन्छ, छोरीलाई तैँले हो बिगारेको भनेर ससुराले सासूलाई बारम्बार कराउनु पनि हुन्छ। अब बारम्बार त्यो केटा यहाँनिर आउँथ्यो र पनि अब तिमीहरूले के भनेर बोलाउँथ्यौ, कसरी खान दिन्छौ, कसरी बस्न दिन्छौ भनेर ससुराले कराउनु पनि मेरै म त्यहाँनिर साथमा हुँदाखेरि पनि कराउनुहुन्थ्यो, मेरै सामुन्ने पनि कराउनुहुन्थ्यो, सुन्थेँ म। अब काकाहरूलाई पनि थाहा छ तल जाँदो रहेछ। मेरो अब ससुराको आमालाई उहाँलाई पनि राम्रोसँग थाहा रहेछ। अब राति राति त्यो केटा उहाँ जाँदाखेरि एकचोटि मेरो अब काका ससुराले थाहा पाएर अब मेरो बुढी तल जाँदाखेरि त्यो केटा पनि तलै गएको रहेछ। अनि मेरो काका ससुराले थाहा पाएर अनि काका ससुराले त्यो केटालाई खेदाएको पनि रहेछ त्यहाँबाट, मेरो ससुरालीबाट। अनि थाहा छ उहाँहरूलाई पनि राम्रोसँग थाहा छ यो कुरा।
भनेपछि अघिल्लो भिडियोमा तपाईँको हामीले हेरेका थियौँ, तपाईँले चाहिँ पटक पटक उहाँलाई अटोमा आफ्नै सालीसँग होइन, आफ्नै श्रीमतीको बहिनी तपाईँको सालीसँग लगायत तपाईँले पनि रुममा, तपाईँको रुममा भेटेका कुरा गर्नुभएको थियो।
हजुर हजुर।
भनेपछि तपाईँको काका ससुराले पनि भेटेको?
काका ससुराको घरमा नै गएको मेरो बुढी गएर बस्दाखेरि त्यो केटा पनि बेलुका अब बाइकमा त्यहीँनिर गएर बाइक चाहिँ राखेर सरासर मेरो बुढी भएको ठाउँमा, बुढी भएको कोठामा चाहिँ त्यो केटा छिरेछ। अनि त्यसपछि काका ससुराले को हो त यो मान्छे, हामीसँग बोलेन पनि, सरासर आएर त्यहाँ छिरो भनेर मेरो बुढीलाई चाहिँ तँ भएको कोठामा सरासर छिरो, किन हो के हो भनेर भन्दाखेरि गाउँको दाइ हो भनेर भने चाहिँ, अनि गाउँको दाइ हो भने केही काम छ भने कि त बोल्नु पऱ्यो, भेट्नु पऱ्यो, सरासर आएर किन छिरो भनेर अब काकाले त्यसरी भन्दाखेरि त्यो केटा फुत्तै निस्केर भागेको अरे नि। त्यतिकैमा काकाहरूले नि पछि चाहिँ खेदाएको रहेछ नि त्यो केटालाई।
भनेपछि तपाईँले दुईवटा सन्तान भन्नुभयो, तपाईँको श्रीमतीलाई तपाईँले विवाह गरेपछि लाउन खान त दिइराख्नु भएको थियो होला नि, उहाँलाई कमी चाहिँ केमा भयो जस्तो महसुस भइरहेछ अहिले?
लाउन खान त अब मैले महिनै पछि पैसा पठाइराखेको हो होइन। अब पहिला मेरो सेलेरी नबढ्दाखेरि मैले 35-40 हजार पठाउँथेँ, यसचोटि सेलेरी बढिकन मैले 50,000 रुपियाँ महिनै पछि पठाइराखेको छु होइन। एक महिना पनि मैले छुट्याएको थिइनँ, महिनै पछि मैले बरु आफ्नो आमालाई पठाउँदिनँ थिएँ, मैले बुढीलाई मात्रै पठाउँथेँ पैसा, महिनै पछि पठाइराखेको थिएँ। अब घरमा काम पनि केही थिएन, त्यही दुईवटा नानीहरू बोर्डिङ पठाउनु होइन, बनाउनु खानु, अरू काम पनि केही थिएन। अब यिनीहरू यसरी लागेको रहेछन्, अब नानीहरू बोर्डिङ पठाउने। पहिला अब उतै गाउँको स्कुलमा हालिदिएको थियो, पछि पछि अब के सोच आएछ, अब यता उर्लाबारीको बोर्डिङ होलीचालको बोर्डिङमा हालिदिएको रहेछ। अब यहाँ हालिदिनुको कारण चाहिँ मेरो विचारमा चाहिँ अब यता टाढो हालिदिइसकेपछि यता नानीहरूलाई हेर्ने बाहनामा आउने, यतातिर भेट्ने होइन, त्यो पनि उनीहरूलाई भयो, सजिलो हुने भयो, त्यही भएर नानीहरू पनि यता टाढो पढाइदिएको रहेछ। एकदमै मसँग धेरै खेल खेलेको क्या मेरो बुढीले पनि र यो केटा धेरै खेल खेलेको थियो मसँग।
यति बेला तपाईँ वैदेशिक रोजगारको तपाईँकै श्रीमती अहिले तपाईँलाई यो जिन्दगीमा सबैभन्दा ठुलो एउटा चोट पुर्याएको श्रीमतीकै खुसीको लागि र दुईटा सन्तानको लागि तपाईँ अरत्र खटेर दिनरात नभनी रगत र पसिना जीवन र मृत्युको दोसाँधमा तपाईँ वैदेशिक रोजगारको सिलसिलामा जानुभयो होइन।
हजुर।
यति बेला तपाईँलाई यो अवस्थामा पुर्याइरहँदा तपाईँको मन कतिको भक्कानिएको छ, तपाईँलाई कस्तो लाग्छ कि?
त्यो त कति भकानिएको छ, मन कति रोएको छ सजनी। अब पहिला कसैले केही भनेन गाउँमा पनि होइन, अब अहिले चाहिँ आएर अब सबै मान्छेलाई यो कुरा जुन मैले आफैले प्रत्यक्ष भेटेँ, मैले आफैले भेटेँ, आफैले देखेँ सबै कुरा, अहिले चाहिँ सबै मान्छेहरूले सुनाउँछन् गाउँमा पनि, हामीहरूले त फलाना ठाउँमा देखेको थियौँ, यिनीहरूको यति वर्ष अब होइन यति समय भयो, यिनीहरू खान्थे बस्थे, रातभरि यहाँनिर बस्थे, कहिले अब फोनमा बोलिराखेको सुनिन्थ्यो, कहिले जङ्गलतिर फोनमा बोल्दै जाँदै गरेको सुनिन्थ्यो, हरेक कुराहरू मान्छेहरूले सुनाउँछन्। अब कहिले कहाँ पार्कमा अब त्यो केटाले चाहिँ मेरो बुढीलाई चाहिँ पथरीको अब गोर्खा डिपार्टमेन्ट स्टोरमा त्यहाँनिर लगेर चाहिँ पोहोरको साल बर्थडे गरिदिएको रहेछ त्यो केटाले। मतलब पैसा त मेरै बुढीको हो, तर त्यो बर्थडे गरिदिएको चाहिँ अब उनीहरूको सल्लाह अनुसार अब त्यहाँनिर गएर होटेलमा बर्थडे पनि गरिदिएको रहेछ त्यो केटाले। अब अनि यस्तो यस्तो कुराहरू सुन्दाखेरि अनि अब स्कुटीहरू अब त्यो केटाले चलाउन दिने अरे त्यो मेरो बुढीलाई, अनि कहाँ कहाँ जाने घुम्ने, यिनीहरू पार्कतिर जाने, यस्तोहरू कुराहरू अब सुन्दाखेरि मनमा त अब धेरै नराम्रो लाग्छ नि, कति अब मन रुन्छ, त्यो त अब आफैलाई पो थाहा हुन्छ त।
प्रकाशजीको मन अहिले कसरी थामिराख्नु भएको छ? एउटा श्रीमतीले एउटा सँगै मर्ने बाँच्ने एउटा बाचा कसम खाएर विवाह गरेको एउटा श्रीमतीले यस्तो खालको एउटा कार्यहरू सिर्जना गर्दा तपाईँको मन कसरी बुझाउनुहुन्छ प्रकाशजी?
मन त कति दुखेको छ, कति दुखेको छ, कति टेन्सन हुन्छ, कति पीडा हुन्छ, कसरी सहेर बसेको छु त्यो त आफैलाई थाहा हुन्छ। यत्रो विश्वास गर्नु नै, मैले बुढीलाई यति धेरै विश्वास गर्नु नै मेरो सबभन्दा ठुलो भुल रहेछ जस्तो लाग्छ अहिले आएर। यति धेरै बरु आफ्नो जन्म दिने आमालाई मैले अहिलेसम्म बरु पैसाहरू पठाउने, त्यत्रो फोनमा बोल्ने गरेको थिइनँ, किनभने बुढीलाई सबभन्दा धेरै विश्वास गरेर मैले बुढीले त्यति साह्रो आमालाई फोन गर्ने अनि आमालाई पैसा पठाउने त्यस्तो कुरा गऱ्यो भने मेरो बुढी धेरै रिसाउने अनि नपठा भन्ने, बरु म आफै दिन्छु भन्ने, त्यसो भन्थ्यो। त्यति साह्रो आमालाई बरु मैले वास्ता गरेको थिइनँ, तर बुढीलाई मैले धेरै विश्वास गरेर धेरै नजिक सोचेको थिएँ बुढीलाई, तर आज आएर यस्तो गरी यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
दर्शकवृन्द, प्रकाश दर्जी जुन चाहिँ आफ्नो श्रीमतीबाट यति धेरै पीडा यातना भोगेका कुरा उहाँले बताउँदै हुनुहुन्छ। उहाँ आँखाभरि आँसु चुहाउँदै आँखाभरि उहाँ आँसुलाई लिएर उहाँ आफ्नो व्यथा कथा तपाईँहरूमाझ प्रस्तुत गरिराख्नु भएको छ। दर्शकवृन्द, हामी थोरै समय उहाँसँग फेरि केही कुराकानी गरौँ। जस्तै कि प्रकाशजी, तपाईँ जिन्दगीमा यति धेरै चोट तपाईँले भोगिराख्नु भएको छ, तपाईँको आफ्नो श्रीमतीको खोजीमा तपाईँले यो भिडियो सामग्री मिडियामाझ आएर आफूलाई अन्याय भएको र तपाईँको श्रीमतीको खोजीमा तपाईँले यो भिडियो निर्माण गरिराख्नु भएको छ होइन? अब अन्त्यमा तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको के छ सन्देश उहाँलाई?
मेरो त के छ अब 3-4 वर्षसम्म अब उसले मलाई भन्दा धेरै उसैलाई माया गर्छ, उसले डाइरेक्ट भनेको पनि हो उसैले, अब मेरो पछि नलाग, उसको बुढीलाई भन्दा धेरै मलाई माया गर्छ भनेर भन्छ अब उसैले होइन। अनि अब उसको बुढीसँग भन्दा मसँग खुसी छ, उसको बुढीलाई भन्दा धेरै मलाई माया गर्छ उसले पनि, म पनि उसैलाई माया गर्छु सबभन्दा धेरै होइन, मेरो लागि उही ठिक छ भनेर भन्छ। अब तँ मेरो पछि नलाग, मेरो त तेरो माया लाग्दैन मलाई भनेर भन्छ उसले होइन। अब ठिकै छ, उसले दुई दुईजना छोरीहरू छ अब होइन, उसको र मेरो अब होइन, मपट्टिको दुई दुईजना छोरी छ, ठिकै छ। अब जे जस्तो भए पनि छोरीहरूको लागि त अब हेर्नु पऱ्यो होइन। अब उनीहरू जेसुकै दुईजना जेसुकै गरून् मलाई मतलब भएन होइन। मेरो अब उनीहरूले खाएर उडाएर सकेको अब क्षतिपूर्ति होइन, अब उनीहरूले जति सकेको छ नि हिसाब गरेर त्यो मेरो दिउन् क्षतिपूर्ति, त्यसपछि उनीहरू जेसुकै गरून् होइन। अनि त्यसपछि भनेको मलाई टेन्सन हुँदैन। अनि पछि गएर मैले कमाएँ जोडेँ केही गरेँ भने सम्पत्ति मेरो सम्पत्तिमा मैले कमाएको होइन सम्पत्तिमा उसले हक अधिकार नजमाओस् होइन। त्यसपछि के गर्नुपर्छ म गर्न तयार छु, तर म उसलाई स्वीकार्न चाहिँ कदापि स्वीकार्दिनँ अब चाहिँ।
भनेपछि अब कानुनी हिसाबले
किनभने उसले मलाई अति खेलाइ अति खेलाइ कि एउटा उसलाई मैले अब स्वीकार्ने बाटो भनेको एउटा पनि छैन। यति मात्रै खेलाइ मलाई, मैले सहँदा सधैँ सहँदा सधैँ पनि म घरमा हुँदा हुँदै पनि उसले यतिसम्म खेलाइ कि मेरो आँखा छलेर मलाई चाहिँ घरमा काममा लगाएर ऊ बाहिर नाठा खेलाएर होटेल होटेलमा गएर सुत्छ भने त्यसलाई अब स्वीकार्ने कुनै ठाउँ छैन कि। अति हेपेको सहन पनि मैले अति सहेको।
तपाईँको आफ्नो परिवारतर्फबाट पनि अब बुहारीलाई स्वीकार्नुहुन्न?
होइन, परिवारतर्फबाट त उहाँहरूले त केही भन्नुहुन्न, उहाँ किनभने मेरो इच्छा मेरो खुसी भन्नुहुन्छ उहाँहरूले, मम्मी परिवारहरूले मम्मीहरूले त होइन, बुवा हुनुहुन्न होइन, मम्मी मात्रै हुनुहुन्छ।
तपाईँले अहिले जुन फरार श्रीमतीलाई खोजेको चाहिँ कति भयो?
उसलाई खोजेको लगभग भइसक्यो मैले अब 10-15 दिन भयो।
काहीँ कतै सम्पर्क केही छैन?
छैन।
जस्तै कि तपाईँसँग आफ्नो श्रीमती फरार भइन् होइन, तपाईँबाट चाहिँ के धन सम्पत्ति रुपियाँ पैसा दौलतहरू के कति लगेर गएको छ अथवा छैन?
फरार भन्दाखेरि पनि यो छन चाहिँ काठमाडौँमा छ, अनि जाँदाखेरि दुईजना सँगै गएको हो काठमाडौँ होइन।
कसरी थाहा पाउनु?
होइन, सँगै गएको हो, तर उहाँ गइसकेपछि उसले अब म जाँदिनँ तँसँग, म त्यही केटासँग जान्छु, मैले फोन गरेर बोलाएको छु, हामी पोखरा घुम्न जाने भनेर भने कि।
सिधै त्यसो भन्यो?
सिधै त्यसो भन, दुईजनाले सल्लाह गरेर गएको हो यहीँबाट, दुईजनाले पासपोर्ट बनाउने, पासपोर्ट बनाएर पेसेर घर आउने भनेर भने। पासपोर्ट बनाइयो पनि पेसियो पनि, आउने बेलामा चाहिँ के भन्यो भने अब मलाई मेरो पछि नलाग, म त्यही केटासँग मैले त्यसलाई फोन गरेर बोलाएको छु, हामी पोखरा जाने घुम्न, मेरो पछि नलाग, म उसको हो, म तँसँग जाँदिनँ, मलाई अब छोड्दे, मेरो पछि लाग्न भने के। त्यसो भनेपछि म आएँ, म आउने बित्तिकै यो केटा यहाँबाट हिँडिहाल्यो। अनि यहाँबाट हिँड्ने बित्तिकै मलाई थाहा भयो त्यसले भनेकी थिए मैले बोलाएको छु फोन गरेर हामी पोखरा जाने भनेकी थिए। अनि त्यसपछि यो केटा त्यहाँबाट गए, त्यसपछि उसको दिदीकोमा छ कि छैन त्यहाँबाट सम्पर्कमा छैन। त्यसपछि यिनीहरू हिँडिसके, कतातिर गइसके, फोन पनि मैले धेरैचोटि लगाउने कोसिस गरेँ तर फोनमा मलाई ब्लक हानेको रहेछ यसले।
अहिले तपाईँको जुन एउटा खोजी कार्यमा चाहिँ अब तपाईँले श्रीमती नस्वीकार्ने, अब दुईवटा छोरी तपाईँले लिन तपाईँको भयो होइन, उहाँ त अब अरूसँग गयो, उसले कानुनी हिसाबमा तपाईँसँग चाहिँ एउटा डिभोर्स गरोस्, छुट्टियोस्, छुट्टानामा होस्, एउटा सम्बन्धित निकायमा गएर भन्ने।
हजुर हजुर मेरो हजुर मेरो माग भनेको त्यति नै, दुईवटा छोरी अब मेरो मैले ल्याउन पाऊँ होइन, दुईवटा छोरी अब मैले अब आफ्नो हिसाबले जति जे जति सक्छु पढाउँछु लेखाउँछु मेरो दुईवटा छोरीलाई होइन, म आफ्नै हिसाबले गर्छु, दुईवटा छोरी मेरो हुनुपर्छ। अनि अब उनीहरूले कति सकेको छन् लगभग यति भनेर त थाहा छ, हिसाब चाहिँ छैन मैले, किनभने अनुमान त्यो यिनीहरूले 7-8 लाख रुपियाँ चाहिँ खाएर सकेको रहेछन्।
अनुमान कति होला?
किन मेरो मात्रै।
तपाईँकै मात्रै पैसा?
अब तपाईँको मैले 4 वर्ष बसेँ होइन, म 4 वर्ष बस्दाखेरि लगभग 3,30,000को जग्गा किनेको छ, 4,30,000मा किनेको, 1 लाख बाँकी नै छ, 3,30,000को जग्गा किनेको, त्यति मात्रै छ पैसा भनेको, अरू एक रुपियाँ पैसा छैन।
4 वर्ष बस्दा महिनामा कति पठाउनुहुन्थ्यो?
4 वर्ष महिनामा सुरुमा चाहिँ मैले 35 र 35-40 हजार यतिको एभरेजमा पठाउँथेँ, पछि स्यालेरी बढेपछि 50-50 हजार पठाउन थालेको मैले।
जस्तै तपाईँले भन्नुभएको थियो श्रीमती साली र जुन तपाईँको श्रीमतीलाई अहिले भगाइरहेको भनेर एउटा आरोप लाउनु भएको छ, उहाँलाई पनि तपाईँले त्यसलाई पनि मैले श्रीमतीलाई पनि हातपात गरेँ र त्यसलाई पनि मैले हातपात गरेँ भन्नुभयो होइन?
हजुर हजुर।
जस्तै उसलाई त्यसरी हातपात गर्दा चाहिँ उसले के प्रतिकार चाहिँ के भन्थ्यो कि तेरो श्रीमतीसँग लागेकै होइन भन्थ्यो कि अथवा के भन्थ्यो?
मैले के गरेको छु र मैले के गरेको छु र भन्ने, त्यस्तो भन्दा भन्दा त्यसो भन्दा कुट्नु थालेपछि केही पनि बोलेन, त्यहाँदेखि भागिहाल्यो।
यदि उसले गलत नगरेको भए त मलाई किन हातपात गरिस् भन्थ्यो होला नि।
होइन, ऊ आउँथ्यो नि, लो मैले त्यतिखेर मेरो बुढीसँग अँगालो मारेको देखेँ, लो मैले उसलाई हातपात गरेँ। उसले भोलिपल्ट मसँग आउन सक्थ्यो नि, भाइ मलाई किन हातपात गरिस्, मैले त केही पनि गरेको थिइनँ त भनेर भोलिपल्ट त आउन सक्थ्यो नि। त्यहाँदेखि फरार भएको मान्छे गायबको गायब छ। किनभने उसलाई थाहा छ, उसलाई स्पष्ट रूपले थाहा छ, दुईजनालाई नै थाहा छ उनीहरूले गल्ती गरेको छन्। मैले किनभने कोठामा पनि बार बार उनीहरूलाई सँगै देखेको धेरैचोटि, अनि घरमा आउँदाखेरि पनि, घरमा अब कहीँबाट आउँदाखेरि पनि सँगै नै हुन्छन्, किन उनीहरूलाई स्पष्ट थाहा छ उनीहरूले गल्ती गरेको छन् भनेर। अनि त्यही भएर पनि उसलाई आउने बाटो नभएर पनि, ठाउँ नभएर पनि अब हिँडेको हो क्या, हिम्मत नभएको आउने, गल्ती गरेकै छ क्या उसले।
यति बेला तपाईँको श्रीमतीलाई खोजी कार्य भइरहेको छ होइन, के छ तपाईँले केही छ अब अन्त्यमा थोरै भन्नुपर्ने श्रीमतीलाई, आम दर्शकलाई?
अब अरू त के छ र भन्नुको लागि अब त्यही हो। अब धेरै विश्वास गर्न मैले बुढीलाई यति धेरै विश्वास गरेको थिएँ कि आमालाई भन्दा पनि धेरै बुढीलाई विश्वास गरेको थिएँ। मैले एउटा पेप्सी धरी खान मन लाग्दाखेरि पेप्सी धरी नखाइकन कस्तो कस्तो गर्मीमा काम गरेर पैसा एक एक रुपियाँ गरेर बचाएर बुढीलाई पठाएको पैसा थियो। तर बुढीले यसरी खर्च गर्छ, यसरी दिनकै घरमा पार्टी, मासु खान्छ, पार्टी केटालाई लिएर यसरी सुताउँछ भनेर मलाई थाहा थिएन। तर यसरी गरेर मेरो बुढीले पैसा उडाएर सकी। आज मैले नै गाउँमा कतिजनालाई पैसा दिएको, ब्याजमा दिएको, कति मान्छेले घर बनाइसके, कतिले के के गरिसक्यो, मैले नै पैसा लगाइदिएको मान्छेहरूले। तर अहिलेसम्म मेरो केही पनि भएको छैन। मेरो बुढी गतिलो नभएर, मेरो बुढीले यसरी पैसा उडाउनाले गर्दाखेरि अहिलेसम्म त्यत्रो 4 साल कमाएको पैसा अहिलेसम्म केही पनि भएन मेरो बुढीले गर्दाखेरि, बुढी गतिलो नभएर। म बुढीसँग के माग गर्छु भने ऊ जेसुकै गरोस्, जेसुकै गरेर हिँडोस्, नानीहरू म ल्याउँछु र म डिभोर्स दिन्छु उसलाई, होइन, त्यति मात्रै हो मेरो माग। ऊ चाहे त्यही केटासँग जाओस्, चाहे जोसँग जाओस्, मेरो क्षतिपूर्ति हुनुपऱ्यो, किनभने दुईवटा छोरीलाई हेर्नुपर्छ, होइन। मेरो क्षतिपूर्ति दिउन्। मेरो खाएर यिनीहरूले 7-8 लाख रुपियाँ खाएर सकेको छन् दुईजनाले चयन गरेर, त्यो दिनु पऱ्यो। नानीहरू म ल्याउँछु, त्यसपछि ऊ भनेको जेसुकै होस् म डिभोर्स गर्छु उसँग, त्यति हो।
दर्शकवृन्द, प्रकाश दर्जीको हामीले उहाँको भनाइहरू तपाईँहरूमाझ जस्ताका तस्तै राखेका छौँ। सिर्जना बहिनी सिर्जना दर्जी जहाँ भए पनि हामीले तल स्क्रिनमा राखेका छौँ। उहाँको माग, तपाईँको श्रीमानको माग भनेको मात्रै कानुनी प्रक्रिया अनुसार सम्मानित अदालतबाट डिभोर्स गर्ने हो, उहाँले बताइसक्नु भएको छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँ सम्पर्कमा आएर तपाईँको श्रीमानसँग कानुनी रूपमा तपाईँले डिभोर्स गर्न सक्नुहुन्छ। उहाँले भनेका कुराहरू हामीले राखिसकेका छौँ र यहाँले पनि सुन्नुभयो होला। सम्पूर्ण दर्शकलाई फेरि हामी फलोअप भिडियोको साथ हामी जोडिने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।